जाजरकोटमा मृत्यु भएका 92 जनाको शनाखत। जाजरकोटमा 105 जनाको मृत्यु। नेपालमा अझै ठूला र शक्तिशाली भूकम्पको जोखिम बाँकी नै छ। पश्चिम क्षेत्रमा झण्डै 500 वर्षदेखि महाभूकम्प नगएकाले जोखिम कायम रहेको भूकम्पविदको भनाई। भूकम्प पीडितलाई माओवादी केन्द्रले 50 लाख दिने, बाबुरामको पार्टीले भूकम्प प्रभावितलाई 10 लाख दिने घोषणा। संसदको 15 दिन बराबरको पारिश्रमिक भूकम्प पीडितलाई दिने कांग्रेसको निर्णय। मर्यादित सामग्री हटाउने व्यवस्था मिलाउन सरकार र टिकटकका प्रतिनिधिबीच छलफल। 2 दिनभित्र सबै भूकम्प पीडितले राहत पाउनुहुन्छ। उप प्रधानमन्त्री खड्काको भनाई। उपचारमा कुनै किसिमको कमी हुन नदिने प्रतिबद्धता। प्रभावित क्षेत्रमा सरकारले एक वर्षभित्र भूकम्प प्रतिरोधात्मक संरचना बनाउने। जम्बो टोली लिएर माधव नेपाल चीन जाँदै सातै प्रदेशका नेता कार्यकर्ता सहभागी हुने। मेयरले पैसा खाएको आरोप लगाएका नेपोइस्ट प्रकरणमा सहमति तोडेपछि पनि किन गलत नियतले एजेन्डामा राखियो बालेनको सचिवालयले यसको पुरै जानकारी। वायुसेवा निगमले भूकम्पका घाइते र कुरुवासँग भाडा नलिने। भारतद्वारा नेपाल सरकारलाई 10 करोड रुपैयाँ बराबरको भूकम्प राहत सामग्री हस्तान्तरण। दुर्गा परसाईलाई साइबर ब्युरोको सोधपुछ। सामाजिक सञ्जालमा तथ्यहीन कुरा बोलेको, समाजलाई भड्काउन खोजेको आरोपमा ब्युरोमा उजुरी। कृषि यान्त्रिकरण खरिदमा 1.25 करोड भन्दा बढी भ्रष्टाचार। लुम्बिनीका तत्कालीन सचिव सहित 4 जना विरुद्ध मुद्दा। विपिन जोशीको रिहाईको माग गर्दै ज्ञापन पत्र। सरकारले उद्धारका लागि विशेष पहल गर्नुपर्नेमा जोड। विदेश पठाउन नक्कली कागजात बनाउने गिरोहको दुईवटा कारखानामा प्रहरीको छापा। प्रहरी जवान सहित 9 जना पक्राउ। वीर अस्पतालको कर्मचारी भर्ना रद्द गर्न माग। सुगम पोखरेलले अस्ट्रेलियामा दर्शकलाई माइक्रोफोनले झटारो हानेको भिडियो भाइरल। सांगीतिक कार्यक्रमका लागि अमेरिका पुगेका गायक हर्कुलस बस्नेत न्युयोर्कबाट सम्पर्कविहीन। 1700को मोबाइल चोरी, 2000 जरिवाना तिर्न नसकेपछि जेल चलान। टीआरसी विधेयकमा सहमति जुटेको दलहरूको दावी। के छ आयोगमा उजुरीको स्थिति, यसको जानकारी। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि दैनिक रूपमा समाचारमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। साथै हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। जाजरकोटमा मृत्यु भएका 92 जनाको शनाखत। जाजरकोटमा 105 जनाको मृत्यु। नेपालमा अझै ठूला र शक्तिशाली भूकम्पको जोखिम बाँकी नै छ। प्रसंगबाट जाजरकोटमा भूकम्पका कारण मृत्यु भएका 92 जनाको शनाखत भएको छ। शनाखत गरिएका मध्ये 68 जनाको शव आफन्तलाई जिम्मा लगाइएको जाजरकोटका डीएसपी सन्तोष रोकाले जानकारी दिएका छन्। रमी डाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पका कारण जाजरकोटको भेरी नगरपालिका स्थित खलङ्गा बजार र नालघाट नगरपालिकामा धेरै क्षति पुगेको छ। यसैबीच राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका वरिष्ठ भूकम्पविद डाक्टर लोकविजय अधिकारीले नेपालमा अझै शक्तिशाली भूकम्पको जोखिम कायमै रहेको बताएका छन्। उनले नेपालको पश्चिम क्षेत्रमा झण्डै 500 वर्षदेखि महाभूकम्प नगएकाले ठूला भूकम्पको जोखिम रहेको बताएका छन्। भूकम्पको असर अध्ययनका लागि हाल जाजरकोट पुगेका डाक्टर अधिकारीले भने अहिले कर्णाली क्षेत्रमा गएको भूकम्प नेपालमा यसअघि गइरहने भूकम्प जस्तै हो। नेपालको भौगोलिक अवस्था अनुसार जमिनमुनि रहेको दक्षिणतर्फको इन्डियन प्लेट उत्तरतर्फको प्लेटसँग घर्षण हुँदा जुन शक्ति सञ्चय हुन्छ त्यही जम्मा भएको शक्ति उत्पन्न हुने क्रममा बेला बेलामा भूकम्प जान्छ उनले भनेका छन्। जाजरकोटमा करिब 15 किलोमिटर जमिनमुनिबाट सञ्चित निस्किएको बताउँदै यस्ता भूकम्प जान्नका लागि गोर्खादेखि पश्चिम र देहरादूनदेखि पूर्वको भागमा करिब 500 वर्षदेखि महाभूकम्प नगएकाले त्यसबेलादेखिको सञ्चित शक्ति ननिस्किएको उनले बताएका छन्। जमिन मुनिको सञ्चित शक्ति निस्कँदा जति ठूलो भूकम्प जान थाल्यो त्यो दोहोरिने अवस्था निर्माण हुँदै जान्छ। जस्तै 8 म्याग्निच्युड भन्दा माथिका भूकम्पहरू धेरै अन्तरालमा आउने हुन्छन्। त्यो भन्दा तल 6 देखि 7 म्याग्निच्युडसम्मका दशकौं अन्तरालमा आउने गर्छन्। त्यो भन्दा साना केही वर्षको अन्तरालमा र 4 म्याग्निच्युड भन्दा तलका भूकम्प जुन दैनिक रूपमा नै आइरहेको हुन्छ, उनले भनेका छन्। नेपालमा 4 म्याग्निच्युड भन्दा माथिको भूकम्प जाँदा मानिसले थाहा पाउने र भूकम्प मापन केन्द्रले पनि जानकारी गराउने गरेको उनले बताएका छन्। हामीले थाहा नपाए पनि 4 म्याग्निच्युड भन्दा तलका धेरै भूकम्प दैनिक रूपमा जाने गरेको उनले बताएका छन्। सत्तारूढ दल माओवादी केन्द्रले भूकम्प प्रभावित कर्णाली प्रदेशका पीडितहरूको राहत र पुनर्निर्माणमा 50 लाख दिने भएको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पदाधिकारीको अनौपचारिक बैठकले पीडितलाई पार्टीको कोषबाट उक्त रकम उपलब्ध गराउने निर्णय गरेको सचिव गणेश शाहले जानकारी दिएका छन्। यस्तै राहत र पुनर्निर्माणका लागि सबै प्रदेश कमिटिसँग समन्वय गर्ने जिम्मा महासचिव देव गुरुङलाई दिइएको छ। बैठकले पीडितहरूको उद्धारका लागि 50 लाख दिने निर्णय भएको छ। सबै प्रदेश कमिटिसँग समन्वय गर्न महासचिव देव गुरुङजीलाई जिम्मेवारी दिएको छ, उनले भनेका छन्। राहत पुनर्निर्माणका लागि सिंगो पार्टी कमिटी, केन्द्रीय निकाय, मोर्चा लगायतलाई निर्देशन दिएको पनि बताइएको छ। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले भूकम्प प्रभावितको लागि 10 लाख रकम सहयोग गर्ने भएको छ। पार्टीको आइतबार बसेको केन्द्रीय कार्यकारिणी समितिको आकस्मिक बैठकले भूकम्प प्रभावितहरूको सहयोगका लागि प्रधानमन्त्री दैवी उद्धार कोषमा 10 लाख प्रदान गर्ने निर्णय गरेको पार्टी केन्द्रीय कार्यालय प्रमुख रोशन पोखरेलले जानकारी दिएका छन्। साथै नेसपाले पार्टीका तर्फबाट विपदमा परेकाहरूको उद्धार तथा राहत कार्यलाई प्रभावकारी बनाउन उपाध्यक्ष भक्तबहादुर शाहीको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको छ, जसको सदस्यहरूमा आर्थिक विभाग प्रमुख हरि रिजाल, केन्द्रीय कार्यालयका प्रमुख रोशन पोखरेल रहेका छन्। सो पार्टीले नेता रिजालको नेतृत्वमा अत्यावश्यक सामग्री सहित चिकित्सक टोली परिचालन गरिसकेको जनाएको छ। नेपाली कांग्रेसका सांसदहरूले 15 दिन बराबरको पारिश्रमिक भूकम्प पीडितलाई दिने निर्णय गरेको छ। भूकम्प पीडितहरूको उद्धार, राहत र पुनर्स्थापनाका लागि संघीय संसदमा नेपाली कांग्रेसका तर्फबाट प्रतिनिधित्व गर्ने सांसदहरूले सो बराबरको रकम दिने निर्णय गरेको हो। आइतबार बसेको कांग्रेस केन्द्रीय दलको बैठकले सो निर्णय गर्दै भूकम्पबाट भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गरेको प्रमुख सचेतक रमेश लेखकले जानकारी दिए। सामाजिक सञ्जालको दुरुपयोग रोक्नबारे सरकारका निकायहरूले टिकटकका अन्तर्राष्ट्रिय प्रतिनिधिहरूसँग छलफल गरेका छन्। कार्तिक 27मा गृह मन्त्रालयमा टिकटकको कार्यालय सिंगापुरका प्रतिनिधिहरूसँग छलफल गरिएको गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। टिकटकमा प्रकाशन तथा प्रसारण हुने गैर कानूनी सामग्री हट्ने व्यवस्था मिलाउने बारे टिकटकका प्रतिनिधिहरूसँग सहकार्य गर्ने बारे छलफल भएको महासचिव भट्टराईले जानकारी दिएका छन्। छलफलमा गृह मन्त्रालय, संचार तथा सूचना प्रविधि मन्त्रालय, सुरक्षा निकायका अधिकारीहरू सहभागी थिए। टिकटकको दुरुपयोगबारे अनुसन्धान गर्ने निकाय साइबर ब्युरोका अधिकृतहरू पनि छलफलमा सहभागी रहेको बताइएको छ। सो छलफलबाट टिकटक मार्फत सामाजिक सद्भाव बिगार्ने, घृणा तथा विकृति फैलाउने, विशिष्ट व्यक्तिहरूको मानमर्दन गर्ने, धार्मिक तथा सामाजिक सद्भाव बिगार्ने सामग्री हटाउन छलफलबाट सहयोग पुग्ने मन्त्रालयले जनाएको छ। गैर कानूनी सामग्री टिकटकमा पोस्ट नगर्न र कानूनी कारवाहीबाट बच्न गृह मन्त्रालयले सर्वसाधारणलाई आग्रह पनि गरेको छ। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले भूकम्पमा ज्यान गुमाएका जाजरकोट नलगाट नगरपालिका उपप्रमुख सरिता सिंह लगायतलाई हिजो श्रद्धाञ्जली अर्पण गरेका छन्। हिजो दिउँसो उप प्रधानमन्त्री खड्काले जाजरकोटको त्रिवेणी नदीमा उपप्रमुख सिंहलाई राष्ट्रिय झण्डा उडाएर श्रद्धाञ्जली अर्पण गरेका हुन्। सो अवसरमा उप प्रधानमन्त्री खड्कासहित कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री राजकुमार शर्मा लगायतको उपस्थिति थियो। उप प्रधानमन्त्री खड्काले भूकम्प पीडितको उपचार, राहत र पुनर्स्थापनालाई सरकारले उच्च प्राथमिकतामा राखेको बताएका छन्। उनले राज्यको सम्पूर्ण संयन्त्र परिचालन गरेर एकै दिनमा घाइतेलाई उद्धार गर्न सरकार सफल भएको बताउँदै 2 दिनभित्र सबै भूकम्प पीडित नागरिकसम्म पुग्ने गरी राहत सामग्री पठाएका छौं, थप केही आउने क्रम जारी छ। उनले भने, जसरी भूकम्पका घाइतेको उद्धार गरेका छौं सोही गतिमा राहत पनि वितरण गर्छौं। उप प्रधानमन्त्री खड्काले राहत लगत्तै पुनर्निर्माणको काम पनि सुरु गर्ने बताएका छन्। उनले घाइतेहरूको उपचार सुर्खेत, नेपालगञ्ज र काठमाडौँमा भइरहेको बताउँदै उपचारमा कुनै किसिमको कमी हुन नदिने प्रतिबद्धता पनि जनाएका छन्। गत शुक्रबार राति 11:47 जाजरकोट केन्द्रबिन्दु भएर गएको 6.4 म्याग्निच्युडको भूकम्पका कारण नलगाट नगरपालिकामा उपप्रमुख सिंह सहित 55 जनाको ज्यान गएको थियो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल साताव्यापी चीन भ्रमणमा जाने भएका छन्। चिनिया कम्युनिस्ट पार्टी सीपीसीको निमन्त्रणामा अध्यक्ष नेपाल उपाध्यक्ष तथा कृषि मन्त्री डाक्टर बेदुराम भूषालसहित 15 सदस्यीय टोलीको नेतृत्व गर्दै कार्तिक 21 गते मंगलबार चीनको राजधानी बेजिङतर्फ जान लागेका हुन्। अध्यक्ष नेपालको टोलीमा सातै प्रदेशका नेता कार्यकर्ता सहभागी हुने बुझिएको छ। कार्तिक 15 गते बुधबार साँझ 7:30 बजे काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनले फेसबुकमा एउटा पोस्ट गरे। उपत्यकाका 17वटा नगरपालिकाले प्राइभेट कम्पनीबाट पैसा खाएर बैठक राखेको र त्यो बैठक बहिष्कार गरेको उनको स्ट्याटसमा लेखिएको थियो। साँझ 7:27 पोस्ट गरिएको उनको स्ट्याटसमा भनिएको छ, 17वटा नगरपालिकाले कुनै प्राइभेट कम्पनीबाट पैसा खाएर बसाएको बैठक बहिष्कार गरेको हो, कसैको अपमान गरेको होइन। नेताजीहरूले त देश नै बेच्न खोजिसक्नुभयो, तर काठमाडौँ महानगर बिक्रीमा छैन। तपाईहरूले पुरै देश नै बेच्नुभयो भन्ने पनि काठमाडौँ एक्लै नेपाल बनेर उभिन्छ, उनले लेखेका छन्। बालेनको यस्तो स्ट्याटस त्यति बेला आयो जब उनीमाथि बोल्न समय नदिएपछि रिसाएर बैठक छाडेर हिँडेको समाचारमा आयो। सामाजिक सञ्जाल र सञ्चार माध्यममा मेयर्स फोरमको बैठकमा अध्यक्षता गरिरहेका ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनलाई अपमान गरेर बालेन बैठकबाट निस्किएको आरोप लगाइएको थियो। त्यही आरोपको खण्डन गर्न उनले प्राइभेट कम्पनीबाट पैसा खाएर बैठक राखेको आरोप लगाएका छन्। खासमा कार्तिक 15 गते बुढा नीलकण्ठ नगरपालिकाले मेयर्स फोरमको बैठक आयोजना गरेको थियो। उक्त बैठकमा मेयर्स फोरमको आधिकारिक विधान निर्माण र उपत्यकाको फोहोर व्यवस्थापनका लागि यसअघि सरकारले जिम्मेवारी दिएको नेपओइससँगको सम्बन्ध तोड्ने विषयमा छलफलको एजेन्डा राखिएको थियो। बैठकमा के कस्ता एजेन्डा छन् भनेर फोरमको सचिवालयले पहिले नै एजेन्डा पठाउने गर्छ। उक्त दिनको बैठकको एजेन्डा पनि पहिले नै जानकारी गराइएको थियो। बैठक सुरु भएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेनले आफूले पहिले नै बोल्न पाउनु पनि प्रस्ताव गरे, तर फोरमका अध्यक्ष चिरीबाबु महर्जनले बैठकमा एजेन्डा राख्न दिनुहोस्, त्यसपछि तपाई पहिले नै बोल्नुहोला भनेर बैठकको एजेन्डा प्रस्ताव गर्न खोजे, तर बालेन रिसाएर मलाई बोल्न दिने कि नदिने माइक दिनुहोस् भन्दै बैठकमा एजेन्डा पेश हुनु अघि नै बोल्न पाउनुपर्ने भन्दै रिसाएका थिए। तर फोरमका अन्य सदस्यले एजेन्डा पेश भएपछि बोल्नुहोला भनेपछि बालेन त्यसो भएमा बस्दिन भनेर निस्किएको चन्द्रगिरी नगरपालिकाका मेयर घनश्याम गिरीले बताएका छन्। त्यही विषयमा समाचार प्रकाशन भएपछि त्यसको काउन्टर गर्न मेयर बालेनले के भन्दा आफू विरुद्धको समाचारलाई ट्विस्ट गर्न सकिन्छ भनेर यस्तो स्ट्याटस पोस्ट गरेको चन्द्रगिरीका मेयर गिरीले बताएका छन्। नेपाल वायु सेवा निगमले भूकम्प प्रभावित क्षेत्रबाट उद्धार गरिएका घाइते र कुरुवाको हवाई भाडा निशुल्क गर्ने निर्णय गरेको छ। सामाजिक उत्तरदायित्व अन्तर्गत घाइते र कुरुवाको भाडा नलिने निर्णय भएको निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिए। उनका अनुसार नेपाल सरकारको समन्वयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट प्राप्त हुने राहत सामग्री ढुवानी निशुल्क गर्ने निर्णय समेत निगमले गरेको छ। जहाजको क्षमता, ठाउँ उपलब्धता आधारमा निगमको उडान हुने सेक्टरबाट सेड्युल उडानमा निशुल्क ढुवानी गर्ने निर्णय भएको प्रवक्ता पौडेलले जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भूकम्पले ठूलो जनधनको क्षति गरेकोमा गहिरो दुःख व्यक्त गर्दै विपत्तिलाई पुनर्निर्माणको महत्वपूर्ण अवसरका रूपमा सदुपयोग गर्नुपर्ने बताएका छन्। जाजरकोट र रुकुम पश्चिममा गएको विनाशकारी भूकम्पको क्षति र सरकारले चाल्नुपर्ने कदमबारे छलफल गर्न बोलाएको विपद व्यवस्थापन जोखिम न्यूनीकरण तथा व्यवस्थापन मन्त्री परिषदको बैठकमा बोल्दै प्रधानमन्त्रीले विपद पक्षको उद्धार, राहत र पुनर्निर्माण प्रभावकारी बनाउनेतर्फ गम्भीर हुन सबैलाई निर्देशित गरेका छन्। बैठकमा प्रधानमन्त्रीले भनेका छन्, भूकम्पपछि सबै दल, संघीय सरकार, विभिन्न निकायहरू, प्रदेश सरकार र स्थानीय सरकारले लिएको पहलका निम्ति सबैमा धन्यवाद व्यक्त गर्दछु। हामीले खोज, उद्धार र उपचारको काम गर्नु पर्थ्यो, त्यो काम मूलभूत रूपमा पूरा गरेका छौं। अब राहत र पुनर्स्थापनातर्फ केन्द्रित हुनुपर्छ। जाडोको मौसम छ, त्यसैले न्यानो कपडाको बढी आवश्यक छ। उपचार प्रक्रिया अझै प्रभावकारी बनाउनु पर्दछ, प्रधानमन्त्रीले भनेका छन्। नेपाल प्राकृतिक विपदको जोखिममा रहेको देश हो, तर सरकारले जति पहल गर्नुपर्ने हो, जनतामा जति चेतना अभिवृद्धि गर्नुपर्ने हो, त्यो पुगेको छैन, पूर्व तयारी पुगेको छैन। यसमा गम्भीर रूपमा सोच्न जरुरी छ, उनले भनेका छन्। 3 दिन हामी राहतका निम्ति अधिकतम राम्रो गर्न पहल गरौं। पुनर्स्थापना प्रभावकारी बनाउनुपर्छ। त्यसका लागि आवश्यक पर्ने ऐन, कार्यविधि र संरचना चाहिन्छ। भइरहेको ऐन, विधि र संरचनाले पुनर्निर्माणको काम प्रभावकारी देखिएको छैन। विगतको अनुभवको पनि हामीले राम्रो समीक्षा गर्नुपर्छ, उनले भनेका छन्। यस्तै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जाजरकोट केन्द्र भई गएको भूकम्पका पीडितलाई राहतको लागि सक्दो सहयोग गर्न सार्वजनिक आह्वान गरेको छ। कार्यालयका प्रवक्ता नारायण प्रसाद भट्टले एक विज्ञप्ति जारी गर्दै सहयोग गर्न इच्छुक सम्पूर्ण महानुभावहरूले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषको राष्ट्रिय वाणिज्य ब्याङ्कमा रहेको चल्ती खाता नम्बर 1130 1000 37 62 001 मा जम्मा गर्न आग्रह गरेका छन्। विपदको घडीमा खोज उद्धार र राहतका लागि क्रियाशील रहेका सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै कार्यालयले यस किसिमको सहयोगलाई निरन्तरता दिन समेत अनुरोध गरेको छ। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिकाले शुक्रबार राति गएको भूकम्पमा परी मृत्यु भएकाहरूको सम्झनामा आज सार्वजनिक बिदा दिएको छ। साथै नगरपालिकामा राष्ट्रिय झण्डा आधा झुकाइएको छ। नगर प्रमुख रवि केसीले जाजरकोट र रुकुम पश्चिम जिल्लामा भूकम्पबाट मानवीय एवं भौतिक संरचनामा पनि क्षति पुर्याएकोले 8 बिस्कोट नगरपालिकाले सार्वजनिक बिदा दिई उद्धारमा एकीकृत हुन आह्वान गरेको हो। उनले कठिन परिस्थितिमा आफ्नो ठाउँबाट राहत तथा उद्धारमा जुट्न नगरवासीलाई अनुरोध समेत गरे। भूकम्प पीडितको राहत तथा पुनर्स्थापनाका लागि नगरपालिकामा कार्यरत शिक्षक, कर्मचारी र जनप्रतिनिधिले एक एक महिनाको तलब नगरपालिकाको प्रकोप व्यवस्थापन कोषमा जम्मा गर्ने निर्णय समेत गरिएको नगर प्रमुख केसीले जानकारी दिए। तत्कालका लागि मृतकका परिवारलाई 25,000का दरले क्रिया खर्च उपलब्ध गराउने नगरपालिकाले जनाएको छ। उपप्रमुख धनकुमारी साईको संयोजकमा 11 सदस्यीय विपद क्षति लगायत संकलन मूल्याङ्कन समिति निर्माण गरिएको नगर प्रमुख केसीले जानकारी दिए। नगरपालिकामा मानवीय र भौतिक संरचनामा क्षति पुगेकाले दात्री निकाय संघ संस्थालाई सहयोग गर्न नगरपालिकाले अपील गरेको छ। शक्तिशाली भूकम्प प्रभावित क्षेत्रमा राहत तथा उद्धार कार्यमा खटिएका नेपाल एयरलाइन्स र नेपाली सेनाको हवाईजहाज तथा हेलिकप्टरमा प्रयोग हुने हवाई इन्धन बापतको रकम नेपाल आयल निगमले बिहोर्ने भएको छ। निगमले सो खर्च आफ्नो आर्थिक वर्ष 2080-81 को संस्थागत सामाजिक उत्तरदायित्व शीर्षकबाट बिहोर्ने निर्णय भएको जानकारी दिएको छ। रुकुम पश्चिम लगायत वरपरका जिल्लाहरूमा समेत ठूलो जनधनको क्षति पुगेको छ। भूकम्पमा परी ज्यान गुमाउने सम्पूर्णमा निगमले श्रद्धाञ्जली अर्पण गरेको छ। जाजरकोटको नलघाट नगरपालिका स्थित दली नगर अस्पतालमा घाइतेको उपचारमा समस्या भएको छ। नगरपालिका जनस्वास्थ्य निरीक्षक तप्त चुनाराले सीमित स्रोत साधनबाट उपचारमा कठिन भएको बताएका छन्। हाल उक्त अस्पतालमा सयौं भन्दा धेरै घाइतेको उपचार भइरहेको छ। उनका अनुसार गम्भीर घाइते भएका 8 जनालाई हेलिकप्टरबाट प्रादेशिक अस्पताल सुर्खेत पठाइएको छ। 11 शैय्याको अस्पतालमा सयौं जना भन्दा बढी राखेर उपचार भइरहेको छ। बिरामी राख्ने ठाउँ छैन। उनले भने घाइते बिरामीलाई भुइँमा राखेर उपचार गराइरहेका छौं। अस्पताल ल्याउँदै गर्दा मृत्यु भएकाको शव पनि सोही अस्पतालमा राखिएको छ। घाइतेको संख्या अझै बढिरहेको र प्राथमिक उपचार गरिरहेको उनले बताएका छन्। अस्पताल आएकालाई सकेसम्म जसोतसो प्राथमिक उपचार गराइरहेका छौं, उनले भनेका छन्। जनस्वास्थ्य निरीक्षक चुनाराले भने घाइते बिरामी बढिरहेका छन्, हामीलाई औषधि अक्सिजनको अभाव हुने देखिएको बताएका छन्। उनका अनुसार अक्सिजन सिलिन्डरको अभाव हुने देखिएको छ। अहिले विद्युतीय अक्सिजनको प्रयोग भइरहेको छ। सीमित स्वास्थ्य कर्मी तथा भौतिक संरचना रहेको अस्पतालमा बेडको समेत अभावले उपचारमा कठिनाई देखिएको उनले बताएका छन्। सरकारले भूकम्प प्रभावित क्षेत्रमा राहत र उद्धारका कामलाई प्रभावकारी बनाउन एकद्वार प्रणालीबाट काम गर्ने निर्णय गरेको छ। आज बिहान सिंहदरबारमा बसेको मन्त्री परिषदको आकस्मिक बैठकले त्यसका लागि कर्णालीको प्रदेश राजधानी सुर्खेतलाई मुख्य सम्पर्क स्थान र नेपालगंजलाई सहायक सम्पर्क स्थान बनाउने निर्णय गरेको हो। प्रदेश राजधानी सुर्खेतलाई मुख्य र नेपालगंजलाई सहायक सम्पर्क स्थान बनाई खोज उद्धार राहतका सम्बन्धी काम एकद्वार प्रणालीबाट गर्ने निर्णय भएको छ। सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री रेखा शर्माले भनिन्, मन्त्री परिषदले तत्काललाई प्रति मृतकका परिवारलाई 2 लाखको दरले राहत दिने निर्णय समेत गरेको छ। यस्तै अन्तर्राष्ट्रिय सहयोगलाई स्वीकार गर्ने निर्णय पनि भएको छ। सिंहदरबारमा बसेको मन्त्री परिषदको आकस्मिक बैठकले छिमेकी लगायत मित्र राष्ट्र र अन्तर्राष्ट्रिय संघ संस्थाबाट प्राप्त भएको सहयोग स्वीकार गर्ने र त्यस्तो सहयोगका लागि सरकारका तर्फबाट धन्यवाद दिने निर्णय भएको सरकारका प्रवक्ता तथा संचार मन्त्री रेखा शर्माले बताएका छन्। अहिलेसम्म चीन सरकारले 10 करोड बराबरको राहत सामग्री दिने घोषणा गरेको छ। यस्तै अर्को छिमेकी मुलुक भारतले हर सम्भव सबै सहयोग र राहत उपलब्ध गराउने बताएको छ। त्यस्तै मित्र राष्ट्र रुस, पाकिस्तान लगायत मुलुकले पनि सहयोग गर्ने बताएका छन्। जाजरकोट रुकुम पश्चिममा गएको भूकम्पबाट भएको क्षति संकलन गर्न राष्ट्रिय योजना आयोगले काम थालेको छ। आयोगका सदस्य रामेश्वर फुइहालका अनुसार आयोगमा एक्सन टिम बनाएर शनिबारदेखि नै क्षतिको संकलनको काम प्रारम्भ गरिएको छ। यसका लागि स्थानीय तहहरूसँग समन्वय गरी विवरण संकलन गरिने उनले जानकारी दिए। अहिले राहत र उद्धारको काम चलिरहेको र यो निष्कर्षमा पुग्न साथ क्षतिको आकलनको काम समेत सँगै गरिने जानकारी दिएका छन्। यसअघि 2072 सालको भूकम्पमा समेत आयोगले क्षतिको विवरण संकलन गरी प्रतिवेदन निकालेको थियो। नेपाल सरकारले भूकम्पबाट ज्यान गुमाएका परिवारलाई प्रति मृतक 2 लाख रुपियाँ राहत दिने पनि घोषणा गरिसकेको छ। भारतले नेपालको पश्चिम जाजरकोटमा गएको भूकम्पपछि नेपाललाई 10 करोड रुपियाँ बराबरको आपतकालीन राहत सामग्रीको पहिलो खेप हस्तान्तरण गरेको छ। आइतबार नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले नेपालगञ्जमा नेपालका सरकारका उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई सो राहत सामग्री हस्तान्तरण गरेका हुन्। भारतीय वायुसेवा C-130 उडानले 11 टन भन्दा बढी आपतकालीन राहत सामग्रीको पहिलो खेप ढुवानी गरेको छ, जसमा तिरपाल, कम्बल र सुत्ने डसना, झोलाका साथै आवश्यक औषधि र प्रभावित मानिसहरूका लागि चिकित्सा उपकरणहरू समावेश थिए। राहत सामग्रीको थप खेप आगामी दिनमा आउने अपेक्षा गरिएको छ। घनिष्ठ मित्र र छिमेकीका रूपमा भारत नेपालमा भूकम्प पीडितहरूलाई हर सम्भव सहयोग गर्न प्रतिबद्ध रहेको राजदूत श्रीवास्तवले बताएका छन्। भारत आफ्नो छिमेकी र बाहिरका संकट परिस्थितिहरूमा पहिलो प्रतिक्रियाकर्ताको रूपमा जारी राख्ने उनले बताएका छन्। मेडिकल व्यवसायी दुर्गा परसाईलाई प्रहरीको साइबर ब्युरोले सोधपुछ गरेको छ। भोटाहिटे स्थित ब्युरोको कार्यालयमा केही कुरा बुझ्नुपर्ने भएको हुनाले परसाईलाई बोलाइएको ब्युरोको एसपी पशुपति राईले जानकारी दिए। उनले भने, उहाँ आउनु भएको थियो, हामीले आवश्यक सोधपुछ गरेका छौं। सामाजिक सञ्जालमा प्रमाण बिना परसाईले बोलेका विषयमा अनुसन्धान अधिकृतहरूले परसाईसँग सोधपुछ गरेका हुन्। अनुसन्धानमा संलग्न एकजना अधिकृत भन्छन्, अनावश्यक अनुसन्धानपछि उहाँ जानु भएको छ। सामाजिक सञ्जालमा तथ्यहीन कुरा बोलेको र समाजलाई भड्काउन खोजेको आरोपमा उनी विरुद्ध ब्युरोमा उजुरी दर्ता भएको प्रहरीको भनाइ छ। कृषि यान्त्रिकरणको नाममा 1,31,60,000 रुपैयाँ भ्रष्टाचार गरेको भन्दै लुम्बिनी प्रदेशका तत्कालीन प्रदेश सचिव वैकुण्ठ अधिकारी सहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लामो अनुसन्धानपछि आइतबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयबाट कृषि यान्त्रिकरण कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2075-76 मा किसानहरूलाई सम्झौता विपरीत कम क्षमता र गुणस्तरको कृषि यान्त्रिक उपकरण वितरण गरेको उजुरीमा अख्तियारले छानबिन गरेको थियो। चितवनको भरतपुरमा सञ्चालित कृषि किसान संचार प्रणाली नामक कम्पनीसँग तत्कालीन प्रदेश सचिव वैकुण्ठ अधिकारीले सम्झौता गरेका थिए। अधिकारीले खरिद सम्बन्धी सम्पूर्ण कागजात अध्ययन र स्थलगत अनुगमन समेत नगरी नगराई भुक्तानी सम्बन्धी टिप्पणी सदर गरेर अधिकारीले सम्झौता बमोजिम गुणस्तर र ब्रान्डको वितरण गर्नुपर्ने यन्त्र उपकरण भन्दा कम गुणस्तरको र फरक ब्रान्डको मिलिलिटर खरिद र आपूर्तिकर्तालाई भुक्तानी गरी प्रदेश सरकारलाई 31,60,000 रुपैयाँ हानि नोक्सानी पुर्याएको आयोगको ठहर छ। अधिकारी विरुद्ध आयोगले भ्रष्टाचार निवारण 2059 बमोजिम बिगो असुल उपर गर्ने र कैद सजायको माग दावी गरेको छ। हामसको नियन्त्रणमा रहेका विपिन जोशीको रिहाईको माग गर्दै ज्ञापन पत्र बुझाइएको छ। जोशीका आफन्त, संचारकर्मी र विद्यार्थीहरूले कञ्चनपुर जिल्ला प्रशासन कार्यालय मार्फत परराष्ट्र मन्त्रालयमा ज्ञापन पत्र बुझाएका हुन्। विपिनकी बहिनी पुष्पा जोशीले उनी हामस समूहको निमन्त्रणामा रहेको इजरायली सरकारले पुष्टि गरिसकेको अवस्थामा सरकारले उद्धारका लागि विशेष पहल गर्नुपर्नेमा जोड़ दिइन्। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अधिकारीले विपिनको रिहाईका लागि उनका आफन्त, संचारकर्मी र विद्यार्थीहरूले पठाएको विषय सोझै परराष्ट्र मन्त्रालयको ध्यान आकर्षण गराउने प्रतिबद्धता व्यक्त गरेका छन्। गत असोज 20 गते हामसले इजरायलमा गरेको आक्रमणमा परी 10 जना नेपाली विद्यार्थीले ज्यान गुमाएका थिए। उक्त आक्रमणमा विपिन बेपत्ता भएका थिए। भिजिट भिजामा विदेश पठाउँछु भनेर फर्जी कागजात बनाउने गिरोहको दुईवटा कारखानामा प्रहरीले छापा मारेको छ। टोखा र स्वयम्भूमा सञ्चालित कारखानामा छापा मारिएको रविन्द्र रेग्मीले जानकारी दिए। नक्कली कागजात बनाउने काममा संलग्न 9 जनालाई प्रहरीले पक्राउ गरेर सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा नवलपुरको मध्यबिन्दु नगरपालिका 5 घर भएका जयराम श्रेष्ठ, गोर्खाका 34 वर्षीय भक्त बहादुर थापा, विपिन ढकाल, अजित फेवाली, उदयपुरका आशिष श्रेष्ठ, काभ्रे घर भएका जीवराज तमाङ, काठमाडौँका साइरक विसखे, दीपक केसी र सल्यान घर भएका बलबहादुर राउत छन्। डीएसपी गोविन्द पन्थी नेतृत्वको टिमले त्यसबारे लामो अनुसन्धान गरेको थियो। सल्यान घर भएका बलबहादुर राउतले टोखामा फ्लाइट भाडामा लिएर कारखाना सञ्चालन गरेका हुन्। वीर अस्पतालले करारमा कर्मचारी माग गर्दै आह्वान गरेको सूचना रद्द गर्न माग गरिएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको सूचीकृत दरबन्दी अन्तर्गत वीर अस्पतालमा करारमा कर्मचारी भर्ना गर्ने गरी गत कार्तिक 10 गते निर्णय गरी दरखास्त बुझाउने अन्तिम दिन कार्तिक 17 गते 12 बजेतिर नयाँ सर्जिकल भवनमा टाँसिएको थियो। तर आवेदन बुझाउने अन्तिम दिन मात्र सूचना सार्वजनिक गरिएको आरोप लगाउँदै प्रधानमन्त्री कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, राष्ट्रिय सतर्कता केन्द्रमा अस्पतालका केही कर्मचारी र निवेदकहरूले सूचना रद्द गर्न माग गरेका छन्। सूचना अनुसार कार्तिक 19 गते अर्थात् हिजो अन्तर्वार्ताको मिति राखिएको थियो। निवेदक र कर्मचारीले माग गरे अनुसार रद्द हुने भयो कि कतिजना निवेदकलाई अन्तर्वार्ता लिनुभयो भन्ने प्रश्नमा अस्पतालका सूचना अधिकारी बाबुराम घिमिरेले कर्मचारी भर्ना प्रक्रियामै रहेको र यसमा थप कुरा खुलाउन नमिल्ने बताएका थिए। हालसम्म सूचनाको आधारमा कतिजनाले आवेदन दिए भन्ने उनले खुलाएका छैनन्। अस्पतालले असोज 21 गते 221 जना कर्मचारी हटाएको थियो। त्यस समयमा कोरोना महामारी कालमा फ्रन्टलाइन खटिएका कर्मचारीलाई दशैंको मुखमा निकालिएको भन्दै स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतको विरोध भएको थियो। मन्त्री बस्नेतले तलब खुवाउन समस्या भएकाले ती कर्मचारीलाई विदाई गरिएको बताएका थिए। तर असोज 28 गते दशैं बिदामा आकस्मिक सिनेट बैठक राखेर 63 जनाको दरबन्दी सिर्जना गरिएको थियो। सोही आधारमा कार्तिक 10 गतेको बैठकबाट 7 दिने सूचना बनाई 17 गते शुक्रबार नयाँ भवनको भित्तामा टाँस गरिएको थियो। चर्चित गायक सुगम पोखरेलले एक सांगीतिक कार्यक्रममा दर्शकलाई माइक्रोफोनले झटारो हानेका छन्। उनले अस्ट्रेलियाको डाइलेटमा आयोजित कन्सर्टमा दर्शकलाई माइक्रोफोनले हानेका हुन्। उनले दर्शकलाई माइक्रोफोनले हानेको भिडियो अहिले सामाजिक सञ्जाल फेसबुक, टिकटकदेखि युट्युबसम्म भाइरल भएको छ। उक्त भिडियोका कारण उनलाई सकारात्मक नकारात्मक प्रतिक्रिया दिनेको संख्या बढ्दछ। भिडियो हेर्दा सुगम नशामा मातेको पनि देख्न सकिन्छ। भिडियोमा उनले स्टेजबाट एकपटक झिल्के भन्न अनुरोध गर्छन्। त्यसपछि उनले त्यहाँ अस्ट्रेलिया पहिलो पटक आएको कुरा गर्छन् र नेपाल भन्छन्। त्यस लगत्तै नेपालमा भूकम्प गएको र भूकम्पमा परेर मृत्यु हुनेको संख्या भन्छन्। त्यसपछि मृत्यु हुनेका लागि मौन धारणा गर्न पटक पटक अनुरोध गर्छन्। मौन धारणामा दर्शकले खासै चासो नदिएपछि उनले स्टेजबाट ओर्लिएर एक दर्शकलाई टार्गेट गर्दै माइक्रोफोनले झटारो हानेको देख्न सकिन्छ। सांगीतिक कार्यक्रममा अमेरिका पुगेका गायक हर्कुलस बस्नेत अमेरिकाको न्युयोर्कबाट सम्पर्कविहीन भएका छन्। सांगीतिक कार्यक्रमका लागि पहिलो पटक अमेरिका पुगेका गायक हर्कुलस बस्नेत न्युयोर्कको कार्यक्रममा सहभागी अगाडि नै फरार भएको अमेरिकाबाट सञ्चालित मिडिया मकै हाउस न्युज.कमले जनाएको छ। मकै हाउसका अनुसार बस्नेत गत अक्टोबर 31मा बोस्टनको कार्यक्रम सकाएर न्युयोर्क पुगेका थिए। न्युयोर्कबाट नोभेम्बर 1मा साथी भेट्छु भनी गएर सम्पर्कविहीन भएका छन्। उनले नोभेम्बर 30 को कार्यक्रममा पनि सहभागी भएनन्। बस्नेतसँगै अमेरिका पुगेकी अस्मिता अधिकारीले भने कार्यक्रममा प्रस्तुति दिएकी छिन्। न्युयोर्कको कार्यक्रम सहभागी पनि नरहेको, फोनमा जवाफ नदिने र म्यासेज हेर्ने तर प्रत्युत्तर नदिनुले उनी फरार भएको अनुमान गरिएको कार्यक्रम आयोजक मध्ये युवराज सिंहले बताएका छन्। गायक बस्नेत फरार भएको विषयमा युएस पोस्टले पनि समाचार बनाएको छ। गायिका अस्मिता अधिकारीका साथ बस्नेत पृथ्वी कलाकार भिजामा अमेरिका पुगेका थिए।
जम्मा 1700 मूल्य पर्ने मोबाइल चोरी सुन्दा सामान्य लागे पनि चोरी पछिको घटनाक्रम भने निकै अनौठो छ। कास्की जिल्ला अदालतले 1700 रुपैयाँको मोबाइल चोरी गर्ने एकजनालाई जेल चलान गरिदिएको छ। पोखरा 9 नयाँ बजार रेडमी कम्पनीको मोबाइल चोरी गरेका अन्नपूर्ण गाउँपालिका 7 घर भई 9 बस्ने 23 वर्षका दिपेश श्रेष्ठ जेल चलान भएका छन्। उनी गत असोज 25 गते पक्राउ गरेका थिए। त्यसपछि उनी विरुद्ध जिल्ला अदालतमा कार्तिक 17 गते अभियोग पत्र पेश गरिएको थियो। कास्की अदालतले उनी विरुद्ध 22 दिन कैद र 2000 जरिवाना तथा 1720 रुपैयाँको बिगो फैसला गरिदिए। उनले 200 रुपैयाँ पीडित राहत कोषमा जम्मा गरेका छन्। उनी पक्राउपछि अनुसन्धानकै क्रममा 22 दिन बिताए। जेलको सजाय उपरको समय बिताए पनि उनी बिगो र जरिवाना तिर्न नसकेपछि पुनः जेल चलान भएका हुन्। उनले जरिवाना बापतको रकम तिर्न नसकेका कारण 7 दिन जेल चलान गरिएको छ। उनले जेल बसे बापत प्रत्येक दिन 300 रुपैयाँ कट्टा हुन्छ। दिपेशलाई वडा प्रहरी कार्यालय बैदामले अदालतमा पेश गरेको कार्यालय प्रमुख डीएसपी राजेन्द्र श्रेष्ठले जानकारी दिए। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको 4 दिने नेपाल भ्रमणले संक्रमणकालीन न्याय टुंग्याउन दलहरू दबावमा देखिएका छन्। नेपालको शान्ति प्रक्रिया, जलवायु परिवर्तनले हिमाललाई परेको असर सम्बन्धमा वास्तविकता बुझ्न गुटेरेस कार्तिक 12 गते नेपाल आएका थिए। भ्रमणको क्रममा उनले राष्ट्रपति, प्रधानमन्त्री, उपप्रधानमन्त्री, पूर्व प्रधानमन्त्री लगायत शीर्ष नेताहरूसँग भेटवार्ता गरेका थिए। त्यस्तै विश्वव्यापी जलवायु परिवर्तनले हिमालमा परेको असरबारे बुझ्न उनी सगरमाथा र अन्नपूर्ण आधार क्षेत्र पुगे। जलवायुको असरबारे गुटेरेसले त्यहाँका स्थानीयहरूसँग अन्तर्क्रिया गरे। कार्तिक 14 गते संघीय संसदको संयुक्त सदनलाई सम्बोधन गर्दै उनले संक्रमणकालीन न्यायका सवालमा संयुक्त राष्ट्रसंघको समेत सहयोग लिने प्रतिबद्धता जनाए। साथै संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने क्रममा अन्तर्राष्ट्रिय मापदण्डहरू पूरा गर्ने, नेपालको सर्वोच्च अदालतका निर्णय र पीडितहरूका आवश्यकता पूरा गर्ने प्रक्रियाको विकास गर्न तथा यसलाई व्यवहारमा ल्याउन सुझाव दिएर उनी फर्किएका थिए। महासचिव गुटेरेसको भ्रमणले शान्ति प्रक्रियाको बाँकी काम पूरा गर्न मुख्य दलहरू एक ठाउँमा उभिनेमा प्रधानमन्त्री प्रचण्डले विश्वास लिएका छन्। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।